बंगुरपालन सम्बन्धी भिडियोको छैठौँ भागमा यहाँलाई स्वागत छ। आजको भिडियोमा बंगुरको प्रजनन सम्बन्धी महत्त्वपूर्ण कुराहरूको बारेमा छलफल गर्नेछौँ। बंगुर पालनमा सफलताको लागि यसको उपयुक्त प्रजनन विधिहरूको बारेमा ध्यान दिन एकदमै आवश्यक हुन्छ। प्रजनन सम्बन्धी सामान्य जस्ता लाग्ने कुराहरूमा ध्यान नदिँदा वा हेलचेक्राइ गर्दा यसले अल्पकालीन र दीर्घकालीन रूपमा ठुलो नोक्सानी पुर्याइरहेको हुन्छ। आजको भिडियो व्यावसायिक रूपमा बंगुरपालन गर्न चाहनेहरूको लागि एकदमै महत्त्वपूर्ण छ। यो भिडियो मार्फत यहाँहरूलाई बंगुरको प्रजनन सम्बन्धी महत्त्वपूर्ण कुराहरू जस्तै प्रजननका विधिहरू, भाले पोथी बंगुरमा प्रजनन गराउँदा उपयुक्त उमेर, पोथी बंगुरले भाले खोज्दा देखाउने लक्षणहरू, पोथीमा भाले लगाउने उपयुक्त समय तथा बाली लगाउँदा ध्यान दिनुपर्ने कुराहरू र पोथी बंगुर गर्भवती भएमा देखाउने लक्षणहरू, गर्भवती हो वा होइन भनी छुट्याउने तरिका सम्बन्धी सम्पूर्ण जानकारीहरू दिनेछौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस्, भिडियो सुरु गरौँ। बंगुर वर्षमा दुई पटक ब्याउने जनावर हो। यसको ऋतुचक्र 21 दिनको हुन्छ र 114 दिनसम्म गर्भ बोक्छ। यसले 21-21 दिनमा भाले खोज्छ। हामीले बंगुरमा प्रजनन गराउँदा कसरी बढी तौल भएका र धेरै पाठापाठी जन्माउन सकिन्छ भन्ने कुरामा ध्यान दिन एकदमै आवश्यक हुन्छ। हामीले बंगुरमा प्रजनन गराउँदा शुद्ध नस्ल बीच र फरक फरक नस्ल बीच पनि प्रजनन गराउन सक्छौँ। शुद्ध नस्ल भन्नाले एउटै नस्लका जस्तै योर्कसायर भाले र योर्कसायर पोथी बीचको प्रजनन। यो तरिकाले गरिएको प्रजननबाट जन्मिने सन्तानहरूको वंशानुगत संरचना एकै प्रकारको हुन्छ। यस प्रकारको शुद्ध प्रजनन विधिमा राम्रो भाले र पोथी छनौट गरी सन्तान उत्पादन गरिन्छ। यसको उद्देश्य भनेको व्यापारिक वा व्यावसायिक प्रयोजनको लागि आवश्यक पर्ने कुनै पनि जात वा नस्लको संरक्षण गरिराख्नु हो। यसै गरी हामीले फरक फरक जातको भाले र पोथीबीच म्याटिङ गराई दुवै जातका वंशानुगत गुणहरू समावेश भएको नयाँ पुस्ता उत्पादन गर्न सक्छौँ। आफूले प्राप्त गर्न खोजेको परिणाम अनुसार यस विधिमा दुई वा दुईभन्दा बढी नस्लका जस्तै योर्कसायर भाले र ड्युरोक पोथीबीच क्रस, यिनीहरूबाट जन्मेको सन्तानलाई अन्य नस्लको भालेसँग क्रस गर्न सकिन्छ। यी दुई भिन्ना भिन्नै जातबीच क्रस गराउँदा सन्तानमा आमा बुवाको भन्दा भिन्नै र नयाँ गुण निस्किन्छ। क्रस ब्रिडिङ गराउँदा उत्पादनमा वृद्धि हुने, आवश्यकता र चाहना अनुसार गुण भएको पशु निकाल्न सकिन्छ। क्रस ब्रिडिङको फाइदा सँगसँगै यसको केही बेफाइदाहरू पनि रहेको छ। क्रस ब्रिडिङ गराउँदा शुद्ध नस्लको विनाश हुन्छ, जातीय शुद्धता हराएर जान्छ। क्रस ब्रिडिङ गराउँदै जाँदा असमान गुणको विकास हुने हुँदा कुन जातको हो भनी छुट्याउन सकिँदैन। व्यावसायिक बंगुरपालनमा हामीले यी दुवै तरिकाहरू अपनाएर प्रजनन गराउँदा बंगुरपालन व्यवसायलाई फाइदामा लैजान सकिन्छ। तर अझै पनि हाम्रो गाउँघरतिर नाटेदार प्रजनन प्रणाली अपनाएको पाइन्छ। यही कारणले गर्दा पनि पशुहरूको उत्पादन क्षमतामा ह्रास आइरहेको हुन्छ। एउटै नस्लभित्रका र आपसमा नजिकको नाता सम्बन्ध भएका भाले र पोथी बीचको प्रजननलाई हाडनाता प्रजनन भनिन्छ। जस्तै भाइ र बहिनी, बुवा र छोरी, आमा र छोरा आदि नाता बीचको प्रजनन हाडनाता प्रजनन हो। हाडनाता प्रजननको कारण पशुमा नराम्रो गुणको हाबी हुन्छ र राम्रो गुण हराएर जान्छ। यो तरिकाले प्रजनन गर्दा प्रत्येक बेतमा जन्मिने बच्चाहरूको सङ्ख्या पुस्तै पछि घट्दै जाने, पोथीको दुध उत्पादन क्षमता घट्दै जान्छ, पाठापाठीको मृत्युदर बढी हुने, पाठापाठीहरू कमतौल भएका, ख्याउटे कमजोर हुने, उत्पादनमा कमी आउने, शारीरिक विकृतिहरू देखा पर्ने र अन्तमा पशु निसन्तान हुने जस्ता बेफाइदाहरू हाडनाता प्रजननबाट हुन्छ। त्यस कारणले हामीले उत्पादनको लागि पालिने कुनै पनि पशुपन्छीमा हाडनाता प्रजनन नहुने किसिमले प्रजनन व्यवस्थापन गर्नुपर्छ। धेरै पशुपालन गर्ने कृषकहरूले आफ्नै घरको बोका बिर राख्ने गर्नुभएको छ। आफ्नै घरमा उत्पादन भएका बोका बिर राख्दा भाइ र बहिनी, बुवा र छोरी, आमा र छोराबीच प्रजनन क्रिया हुन जान्छ। हाम्रो संस्कार, संस्कृति र नेपालको कानुनले पनि हाडनाता पर्ने बीच विवाह स्वीकृत गरेको छैन। किन गरेको छैन त? यसमा कुनै न कुनै रिजन त पक्कै होला। बिना कारण त कसैले पनि विरोध गर्दैन होला। साथीहरू, मानिसमा हाडनाता पर्ने बीच विवाह गर्न नहुने, तर पशुमा चाहिँ हामीले नाटा पर्ने बीचमा प्रजनन गराइदिने। हाडनाटा प्रजननको कारणले गर्दा धेरै बेफाइदाहरू देखिने भएकाले हामीले कुनै पनि पशुपन्छी पालन गर्दाखेरि हाडनाटा नपर्ने किसिमले प्रजनन व्यवस्थापन गर्नुपर्छ। पशुमा हाडनाटा प्रजनन गराउनु भनेको उत्पादन घटाउनु हो। त्यसैले साथीहरू, यस्तो गल्ती चाहिँ नगर्नुहोला। हामीले पोथी बङ्गुरमा भाले लगाउँदा विशेष ध्यान दिनुपर्छ। प्रजनन गराउने समयमा उमेरलाई ध्यान दिन जरुरी हुन्छ। राम्रो व्यवस्थापन पाएमा बङ्गुरले 6-7 महिनाको उमेरमा नै भाले खोज्न थाल्छ। तर यो उमेरमा बङ्गुरको भित्री प्रजनन अङ्गहरू राम्रोसँग विकास भएका हुँदैनन्। त्यसैले 8-9 महिना नपुगी बाली लगाउनु हुँदैन। विकासी जातको बङ्गुर हो भने तौल 80-90 केजी पुग्नुपर्छ। लोकल हो भने 60 केजी क्रस हुनुपर्छ। प्रजनन क्रियाको लागि वीरको उमेर 8-9 महिना र शारीरिक तौल 80 केजीभन्दा बढी भई टेस्टिस र पेनिसको राम्ररी विकास भएपछि मात्र भाले लगाउन सुरु गर्नुपर्छ। भालेको उमेर 1 वर्ष नपुगेसम्म हप्तामा एक पटकभन्दा बढी बाली लगाउनु हुँदैन। परिपक्व उमेरको भालेलाई हप्तामा 3 पटकसम्म बाली लगाउन सकिन्छ। प्रजननको लागि भाले बङ्गुर धेरै मोटो पनि हुनु हुँदैन र धेरै दुब्लो पनि हुनु हुँदैन। भाले धेरै मोटो भएमा भड्डा अल्छी हुन्छ तथा बाली लाग्न अप्ठ्यारो हुन्छ। बाली लाग्न नसक्ने भएपछि प्रजनन कार्यबाट हटाउनुपर्छ। प्रजननको लागि भाले 18 देखि 24 महिनाको उमेरमा सबैभन्दा उत्तम हुन्छ। संसर्ग गर्ने न्यून चाहना पनि भालेको समस्या हो। यस्तो भालेलाई पनि हटाउनुपर्छ। पोथीहरू भाले खोजेको र भाले लागेको सम्पूर्ण कुराहरूको हामीले अभिलेख राख्नुपर्छ र कुनै भाले बाली लाग्दा गर्भ नरहने भएमा त्यसलाई पनि बदल्नुपर्छ। बङ्गुरपालन गर्दा पाठापाठी उत्पादन गर्ने उद्देश्य हो भने 10 पोथी बराबर एक भाले हुनुपर्छ। 20वटा पोथी पालेको फार्ममा एउटा परिपक्व वयस्क भाले हुनुपर्छ र एउटा भर्खरको भाले बङ्गुर पाल्न जरुरी हुन्छ। भर्खरको भाले बङ्गुरलाई छटौरीहरूले भाले खोज्दा लगाउने र ठुला पोथीहरूले भाले खोज्दा परिपक्व भाले बङ्गुर लगाउनुपर्छ। अब कुरा गरौँ पोथी बङ्गुरले भाले खोज्दा देखाउने लक्षणहरूको बारेमा। भाले खोज्ने बेलामा सुरुको अवस्थामा पोथी बेचैन देखिन्छ, दाना पानी कम खाने, कराउने, भाग्न खोज्ने जस्ता व्यवहारहरू देखाउँछ। योनि सुन्निएको, हल्का रातो गुलाबी देखिन्छ। योनिबाट सेतो चिप्लो पदार्थ निस्किन्छ। दाना पानीप्रति रुचि घट्दै जान्छ। कान ठाडो बनाउने, खोरमा यताउति डुलिरहने, अरू बङ्गुरमाथि उक्लन खोज्ने जस्तो व्यवहार प्रकट गर्छ। मानिस नजिक गयो भने नजिक आउन खोज्ने, हातले ढाडमा प्रेस गर्दा वा बङ्गुरमाथि चढ्दा पनि आनन्द मानेर उभिने गर्छ। यसरी अडिएको अवस्थालाई स्ट्यान्डिङ हिट भनिन्छ। यो समयमा भाले लगाउने उपयुक्त अवस्था हो। भाले बङ्गुर लैजाँदा आम्ने सामने उभिने, एक आपसमा नाक नाक जोड्ने, यौनाङ्ग सुँघ्ने, चाट्ने जस्ता व्यवहारहरू प्रकट गर्छन्। भाले जनावर जिउमा उक्लिँदा शान्त भएर बस्ने गर्छ। यो समय म्याटिङको लागि सबैभन्दा बेस्ट टाइम हो। बाली खोजेको सुरुको अवस्थामा भाले लगाउन खोज्दा पोथी बङ्गुर भाग्न खोज्ने, भाले बङ्गुर जिउमा उक्लिँदा शान्त भएर नबस्ने, छटपटाउने गर्छ। बङ्गुरमा ऋतुकाल 3 दिनसम्म रहन्छ र ऋतुकाल सुरु भएको सामान्यतया 38 घण्टासम्म सबै डिम्बहरू निस्किसक्ने हुनाले पोथी बङ्गुरले भाले खोजेको 10 देखि 20 घण्टाको बीचमा पहिलो पटक र त्यसपछि 40औं घण्टाभित्रमा दोस्रो पटक भाले लगाउनुपर्छ। बङ्गुरले अन्य पशुहरूभन्दा धेरै पाठापाठी जन्माउने हुँदा पटक पटक गरी डिम्ब निस्किने हुन्छ। हामीले एक पटक मात्रै भाले लगायौँ भने जति डिम्ब निष्कासन भएको छ त्यति मात्र फर्टिलाइज हुन्छ। निस्किन बाँकी रहेका डिम्बहरू शुक्रकीट नभेटेमा मर्छ अनि जति डिम्बहरू निष्कासन भएका छन् त्यति मात्र पाठापाठी जन्मिन्छन्। फर्टिलाइज भएका डिम्बहरूमध्येबाट पनि अन्य कारणहरूले गर्दा भ्रूण मर्ने हुनाले पाठापाठी कम जन्मिने सम्भावना रहन्छ। त्यसैले बढी पाठापाठी जन्माउन बङ्गुरमा 2 पटक भाले लगाउनुपर्छ। यदि तपाईँले भाले लगाउनु भएन, ऋतुकाल खेर गयो भने 21 दिनपछि फेरि बाली खोज्छ। पोथी बङ्गुर कम उमेरको छ, पहिलो पटक बाली खोजेको हो भने कहिलेकाहीँ गर्भ नरहन पनि सक्छ। त्यसैगरी बङ्गुर धेरै मोटो छ भने पाठेघरमा बोसो जम्मा हुने समस्या हुन्छ। धेरै मोटो छ भने पनि गर्भ नरहन सक्छ वा कम पाठापाठी जन्मिन सक्छन्। भाले धेरै सानो छ, धेरै थाकेको छ, हप्तामा 5 पटकभन्दा बढी बाली लागेको छ, आहारामा पोषणको कमी, समय नमिलेको अवस्थामा पनि गर्भ नरहने वा कम पाठापाठी जन्मिने गर्छन्। हामीले भाले त लगायौँ, तर पोथी गर्भवती भयो कि भएन भनेर कसरी थाहा पाउने? सुरुमा हामीले बंगुरको हिट साइकल 21 दिनको हुन्छ भनेर थाहा पाउनुपर्छ। बाली लगाएको 21 दिनपछि फेरि हिटमा आयो भने गर्भ रहेन भनेर बुझ्नु पर्यो। 21 दिनपछि हिटमा आएन भने गर्भ रह्यो भनेर बुझ्नुपर्छ। पोथी बंगुर गर्भवती भएमा शान्त हुन्छ, स्वर मधुरो देखा पर्छ, आलस्यपन बढ्ने, बढी सुत्न मन पराउँछ, एकान्तमा बस्न मन पराउने र शारीरिक परिवर्तनहरू देखा पर्छन्, जस्तै शरीर ठुलो देखिन्छ, मोटो देखिन्छ, पेट बढेको देखिन्छ। बंगुरको यी व्यवहार तथा शारीरिक परिवर्तनले बंगुर गर्भवती भए नभएको छुट्याउन सकिन्छ। एक दिन वा केही क्षणको हेराइले छुट्याउन नसकिएला, तर नियमित अवलोकन तथा निरीक्षणले सजिलै छुट्याउन सकिन्छ। कहिलेकाहीँ हाम्रो फार्ममा यस्तो समस्या पनि आउन सक्छ, कुनै कुनै बंगुरले उमेर पुग्दा पनि टाइममा भाले नखोज्ने समस्या हुन्छ वा एक पटक ब्याइसकेपछि पोथीलाई फेरि भाले खोज्न लामो समय लाग्न सक्छ। यसको लागि केही समाधानका तरिकाहरू रहेका छन्। यसको लागि पोथीलाई प्रत्येक दिन केही समय भालेसँगै राख्ने वा भालेको नजिक रहेको कोठामा राख्नुपर्छ। पोथी बंगुरको खोरमा भाले बंगुरको पिसाब छर्किनाले पनि भालेप्रति आकर्षित भई हिटमा आउने गर्छ। कहिलेकाहीँ शरीरमा पोषक तत्त्वहरूको कमी भइदिन्छ र यस्तो समस्या आउने गर्छ। यदि पोषक तत्त्वको कमीले यस्तो समस्या हो भने मिनरल भिटामिन सप्लिमेन्ट दिन सकिन्छ। यति गर्दा पनि बाली नखोजेमा हिटमा ल्याउने औषधिहरू बजारमा पाउँछ, त्यो औषधि खुवाउन सकिन्छ। यी सम्पूर्ण गतिविधि गर्दा पनि बाली नखोजेको अवस्थामा मासुको लागि प्रयोग गर्नुपर्छ। साथीहरू, आजको भिडियो यति नै। भिडियो मन परेको छ भने लाइक गरिदिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्न युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साइडमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गरिदिनुहोला, जसले गर्दा कृषि सम्बन्धी यस्तै नयाँ नयाँ भिडियोहरू यो च्यानल मार्फत हेर्न सक्नुहुन्छ।